हेलो, नमस्ते, गुड मर्निङ हजुरहरूलाई। रेखाको संसार युट्युब च्यानलमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला साथीहरू। आज म हजुरहरूलाई चाहिँ काठमाडौँमा स्कुटरमा पुरै घुमाएको घुमाइ गर्नेछु। आज चाहिँ घुमेको vlog. Welcome to my new vlog साथीहरू। म, मेरो भाइ अनि मेरो छोरो चाहिँ एउटा विशेष कामले बाहिर जान लागेछौँ। हजुरहरूलाई पनि लिएर जाँदैछु है त। हेर्नुहोस् है त ब्युटिफुल प्लेस। हामी चाहिँ एकदमै घरको कामहरू सबै बिहानको सिध्याएर खानासाना खाएर भाइ, म अनि मेरो छोरो हेर्नुहोस् त बाटोमा जाँदैछौँ। जति पर गयो उति राम्रो भ्यू, जति पर गयो उति रमणीय ठाउँ, मनै शीतल हुने ठाउँ साथीहरू। हजुरहरू पनि म सँगसँगै हिँड्नुहोस् है त। राम्रो राम्रो ठाउँहरू म देखाउँछु। डाँडा काँडा, एकदम एकदम रमणीय र शान्त वातावरण। जाउँ है त मसँगै। भाइ चाहिँ बाइक चलाउँदै चलाउँदै हाम्रो कामको कुराहरू गर्दै थियो। म चाहिँ उसको कुरामा सारमा सार मिलाउँदै, छोरो समात्दै, एउटा हातले क्यामेरा पनि समातेको छु साथीहरू। गफ लडाउँदै लडाउँदै जाँदैछौँ। छोरो पनि एकदमै ह्याप्पी छ। हेर्नुहोस् त कति राम्रो भ्यूहरू देखिरहेछ उता डाँडा साइडतिर। वाउ, यस्तो राम्रो जाडोमा यस्तो रमणीय ठाउँ, करी मिठो घाम अनि काहीँ चिसो हावा सँगसँगै घुम्दै घुम्दै हामी चाहिँ गइरहेछौँ साथीहरू। जाँदा जाँदै हामी चाहिँ यो डाँडामा आइपुग्यौँ। अब हाम्रो डेस्टिनेसन पनि एकछिनमा आउँछ। हेर्नुहोस् है त कति राम्रो भ्यू। वाउ, मलाई त धेरै मन पर्यो। मन पनि एकदमै शान्त भयो साथीहरू। कहिलेकाहीँ यसरी फ्रेस वातावरणमा नौलो ठाउँमा हिँड्दाखेरि मन एकदम आनन्दी हुन्छ होइन त। मलाई त एकदमै आनन्द लाग्यो। त्यही भएर हजुरहरूलाई पनि मैले यो भ्यूको भ्लग बनाएर देखाएको छु। कस्तो लाग्छ, मन पर्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। जसले सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला है त साथीहरू।
जाँदा जाँदै हाम्रो डेस्टिनेसन पनि आइसक्यो। म र मेरो छोरो चाहिँ भाइलाई वेट गरेर बसिरहेछौँ। ऊ चाहिँ हामी जे कामको लागि आएको त्यही कामको लागि लाइनमा बसिरहेछ साथीहरू। म चाहिँ यहाँ छोरो अल्मलाउँदैछु। छोरो पनि निकै खुसी भएको छ आज। अब हाम्रो काम पनि सकिन लाग्यो साथीहरू। त्यहाँ बसेर एकछिन एकजना मान्छेलाई कुर्नु पर्यो। त्यो कुरुन्जेलमा मैले चाहिँ बाहिरको भ्यू खिचेको हेर्नुहोस् त, काठमाडौँको अलिकति भित्रपट्टिको ठाउँ, नागार्जुन नगरपालिकाभन्दा बाहिर। हेर्नुहोस् त कस्तो राम्रो तोरी फुलेको, तोरी बारी। मलाई त एकदमै मन पर्यो, त्यही भएर यो क्लिप पनि मैले खिचिहालेँ साथीहरू। घाममा बस्दा बस्दै कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नुहोस् है त।
साथीहरू, म चाहिँ घर आइपुगेँ, अब आफ्नो कामहरू गर्छु।
मैले चाहिँ चिया र मकै खाजा हतार हतार गरेर रेडी पारेँ। आउँदा आउँदै भोक पनि लाग्यो साथीहरू, त्यही पनि सन्चोले कहाँ खान पाइन्छ र। हेर्नुहोस् न बाबुले कति दुःख दिइरहेछ, घरि दुध पोख्छ घरि के गर्छ। यम्मी जाडोमा तातो चिया र मकै। अब बाबुलाई चाहिँ म यहाँ सुताएर दुध खुवाउने कोसिस गर्दैछु, मान्न त कहाँ मान्छ र, त्यही पनि फकाइ फकाइकन गर्दैछु। किचकिच गरिरहेछ हेर्नुहोस् न, बिरामी भएर होला खान मनै गर्दैन। यहाँ घाम बेडमै आउँछ, उसलाई यहाँ सुताएर एकछिन खुवाउँछु अनि म चाहिँ चिया र मकै इन्जोय गर्छु साथीहरू।
साथीहरू, म चाहिँ धेरै पछि चिया र मकै खान आँटेको छु। एम्मी चिया त एकदम मिठो भएछ। ल हेर्नुहोस्, दिनमा 10 पल्ट मिलाए पनि ओछ्यानको हालत यस्तो गरिदिने मान्छे भएपछि के चाहियो? हेर्नुहोस् त साथीहरू, यस्तो गर्ने कृष्ण भगवान जस्तो बेबी भएपछि, बच्चा भएपछि के चाहियो ल भन्नुहोस् त साथीहरू।
छु बाबुलाई दुध खुवाएर उता सुताउन हालेँ, एकदमै दुःख दिइरहेको थियो त्यही भएर। हेर्नुहोस् त माघको महिना भयो भने कस्तो मिठो घाम लागेको छ, त्यही भएर आनन्द छ बस्नलाई चाहिँ। बिहान बेलुका त कम्ता चिसो छैन नि हौ। अब आजको भ्लगमा मैले थुप्रै काठमाडौँको सिनहरू देखाएँ। अब आजको भ्लगलाई म यहीँ बन्द गर्छु साथीहरू। अब एक कप मिठो चिया खान्छु र घरको काम फटाफट लाग्छु। आजलाई bye, take care, bye, have a good day.